नेपालमा प्रयोग भइरहेको कोरोना भाइरस विरुद्धको खोपको बारेमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्, जसका कारण कतिपय व्यक्तिहरू खोप नै लगाउन हिचकिचाउने गर्दछन्। तर विज्ञले भने खोप लगाएपछि देखिने सामान्य असरलाई आधार मानेर खोपमाथि नै शङ्का नगर्न सुझाव दिएका छन्। एक रिपोर्ट। पहिलो पटक खोप कार्यक्रम सञ्चालन गर्दा जति मात्रामा जनसहभागिताको अपेक्षा गरिएको थियो, त्यो अपेक्षा अनुसार सर्वसाधारणले खोप लगाएनन्। सुरुमा लक्षित वर्ग नै खोप लगाउन हच्किएका थिए। कोभिड खोप लगाएपछि देखिने साइड इफेक्टका कारण सर्वसाधारण त्रसित भएका थिए। खासमा अहिले पनि हामीले लगाएको खोपले कति काम गर्छ भन्ने प्रमाणित आधार भेटिँदैन। त्यसैले पनि खोपको प्रभावकारितालाई लिएर एकखाले अन्यल अहिले पनि कायम नै रहेको छ। खोप लगाइसकेपछि पनि देखा पर्ने असरले गर्दा अझै पनि सर्वसाधारणले विश्वस्त भएर खोप लगाउन सकेका छैनन्। खोप विज्ञ डाक्टर श्याम राज उप्रेतीले नेपालमा प्रयोग भइरहेको खोप पूर्ण रूपमा विश्वास गर्न लायक भएको दावी गरेका छन्। अहिले प्रयोग भएको भारतको कोभिसिल्ड, अमेरिकाको जोन्सन र चीनको भेरोसेल खोपलाई अन्तर्राष्ट्रिय निकायले प्रयोग योग्य भनेर प्रमाणित गरिसकेको छ। साथै विश्व स्वास्थ्य संगठनले तीनवटै खोपको अध्ययनपछि आपतकालीन प्रयोगका लागि अनुमति दिएको हुँदा कुनै संकोच बिना नै प्रयोग गर्न सुझाव दिइएको छ।
विश्व स्वास्थ्य सङ्गठनले तिनै भ्याक्सिनको जुन डाटाहरूलाई अथवा अध्ययनलाई अध्ययन गरेर तिनटै भ्याक्सिनलाई चाहिँ यो आकस्मिक प्रयोगको लागि चाहिँ अनुमति दिएको अवस्था हो। त्यस कारण चाहिँ जुन भ्याक्सिनहरूले अब जुन गर्नुपर्ने सबै अध्ययनहरू पुरा गरेर यसले सिफारिस पाएको हो र यो तिनटै भ्याक्सिनहरू चाहिँ प्रभावकारी पनि छन् र सुरक्षित पनि छन्। यो कुरा भयो। अब कुन बढी कुन घटी भन्ने कुरामा अहिले हामीले के हेरेका छौँ भन्ने चाहिँ अहिलेको टड्कारो भनेको चाहिँ कोभिड भ्याक्सिन लगाएपछि कति हामीले मृत्युदर घटाउन सकिन्छ, कति हस्पिटलाइजेसन जुन हुन्छ, जुन अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने कति घटाउन सकिन्छ र सिकिस्त बिरामी कति घटाउन सकिन्छ, त्यसलाई हेर्नुभयो भने तिनटै भ्याक्सिनको प्रभावकारिता उस्तै उस्तै छ।
कोरोनाको बढ्दो महामारीसँगै खोपप्रति आकर्षण पनि बढ्दो छ। तर नेपालमा अहिलेसम्म सबै नागरिकलाई उपलब्ध गराउन सक्ने मात्राको खोप भित्रिएको छैन। त्यसैले चाहेर पनि सहज तरिकाले खोप लगाउन पाइएको छैन। नेपालमा पछिल्ला दिनमा खोप भित्रने क्रम बढे पनि लगाउन तछाड मछाड गर्नुपर्ने अवस्था छ। खोप लगाएर असुरक्षित बन्नुपर्ने अवस्थामा खोपप्रति शङ्का नगर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ।
त्यसको नतिजा धेरै छ, त्यसले राम्रो प्रतिफल दिन्छ, खर्च कम छ, हामी सबैले गर्न सक्छौँ। तर अस्पतालको उपचारमा हामी निर्भर हुने गरी हामीले कोभिड-19 को सङ्क्रमण धेरै बढायौँ भने त्यो जोखिमको नतिजा अथवा त्यसले दिने प्रतिफल एकदमै कम छ, लगानी एकदमै धेरै छ, पीडा एकदमै धेरै छ। यो कुराहरू हामीले आजै बुझ्नुपर्छ, भोलि धेरै ढिलो भइसक्ने अवस्था हुन्छ।
अहिलेसम्म नेपालमा भारतबाट खरिद तथा अनुदानमा 21 लाख, चीनबाट अनुदानमा 18 लाख र सरकारले खरिद गरेको 40 लाख डोजमध्ये करिब 16 लाख नेपाल आइसकेको छ। बाँकी खोप आउने प्रक्रियामा रहेको छ। त्यसैगरी अमेरिकाले कोभ्याक्स सुविधा मार्फत 15 लाख डोज जोन्सन एन्ड जोन्सनको जोन्सन खोप उपलब्ध गराएको छ। साथै कोभ्याक्स सुविधाबाट पाउने भनिएको करिब 1 करोड खोपमध्ये अहिलेसम्म 3,48,000 खोप आएको छ। बाँकी खोप छिट्टै आउने उप्रेतीले बताएका छन्। त्यसैगरी जापानबाट 16 लाख डोज खोप आउने क्रम छ भने चीन सरकारले नेपाललाई 16 लाख डोज अनुदानमा दिने घोषणा गरेको छ। अब नेपालमा खोप अभाव नहुने दावी गरिएको छ भने सरकारले 72% जनसंख्यालाई यही आर्थिक वर्षभित्र उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाललाई प्राप्त खोप मध्ये अहिलेसम्म कोभिसिल्डको पहिलो डोज मात्रै लगाउनेको संख्या 18,28,484 जना र यसको दोस्रो डोज समेत लगाएका 46,308 जना रहेका छन् भने भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 15,54,554 जना रहेका छन्। त्यसैगरी दोस्रो मात्रा लगाउने 6,94,555 जना रहेका छन्। जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या 2,43,315 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।